हेलो नमस्ते, म आज यता रोमानिया आर्गेस पितेस्त सेन्ट्रुमा छु। एकदम रमाइलो छ, धुम्म बादल लागेको छ, पानी पर्ला पर्ला जस्तो मौसम छ। साथीहरू चिसो छ। आजको तापमान हेर्ने हो भने 1 डिग्रीमा छ। एकदम रमाइलो छ यता रोमानिया पितेस्तुमा। चिसो मौसम छ है। अब डिसेम्बरको अन्त्य अन्त्य पनि छ, त्यही भएर लास्टै चिसो छ। साथीहरू यदि तपाईँहरू पनि रोजगारीको सिलसिलामा युरोपको रोमानियामा आउन चाहनुहुन्छ भने राम्रो तरिकाले है एजेन्सी, मेन पावर एजेन्सी लगायत कुन काममा तपाईँ आउन चाहनुहुन्छ त्यो कुराहरू बुझेर आउनुहोला। ठ्याक्कै म अहिले यहाँ सेन्ट्रोमा छु। सेन्ट्रो यो दुवैतर्फ मार्केट छ भने है, दुवैतर्फ मार्केट छ, दायाँ बायाँ मार्केट छ अनि बिचमा पार्क देख्न सक्नुहुन्छ तपाईँहरू मजाले। यसरी रमाइलो तरिकाले खुला ठाउँमा यसरी मार्केट बनाएको छ र एकदम सुविधा सम्पन्न तरिकाले यहाँको बजार तपाईँ मजाले देख्न सक्नुहुन्छ। यसरी यता यहाँ देख्न सक्नुहुन्छ तपाईँ स्केटिङ भइरहेको छ। एकदम चिसो तापमानमा स्केटिङ चलिरहेको छ। एकदम रमाइलो ठाउँ छ। यही बजारको बिचमा स्केटिङ चलिरहेको छ। यस्तो चिसो मौसममा यसरी स्केटिङ चलिरहेको साथीहरू है। अनि यसरी बच्चाहरू मजाले खेलिरहेका छन्, स्केटिङ चलिरहेछ, एकदम रमाइलो छ। एकजना हाम्रो यता नेपाली दाजु भेटिनु भएको छ, उता मोबाइल हेर्दै हुनुहुन्छ है। अनि उहाँ दाइ भेटिनु भएको छ। दाइ परिचय दिनु त,
हेलो, मेरो नाम चाहिँ रेन्जन तामाङ, घर चाहिँ नुवाकोट।
कहिले आउनु भयो रोमानिया?
लगभग त्यही 18 महिना जति भयो।
ए अनि काम कस्तो चलिरह?
काम ठिकै छ, राम्रै छ।
ए ल, अनि नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने के सन्देश छ दाइ?
अब के सन्देश दिनु र खोइ, यस्तै त हो नि, अब दुःख सुख हामीले काम गर्नै पऱ्यो, अर्काको ठाउँमा यस्तै छ।
होइन यस्तो के जो नेपालबाट नयाँ दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ भने केही सन्देश छ कि भनेको क्या?
ए उहाँहरूको लागि त यस्तो, अब दलेहरूले चाहिँ धेरै फसाउँछ। यति जस्तै 8 घन्टा ड्युटी भनेर चाहिँ 12 घन्टा हुन्छ प्रायः जसो है। नर्मली 10 घन्टा देखाएको छु मैले ड्युटी।
हो
अब तपाईँको अलिकति होसियारपूर्वक अब पैसाको चाहिँ क्यास कारोबार चाहिँ राम्रोसँग गरेर आउनु होला भन्नु, बुझेर आउँदा राम्रो होला भन्नु।
बुझेर आउनु होला भन्न चाहन्छु। ल दाइ धन्यवाद है। ओके ल, अब म कुराकानी सकेर अगाडि बढिसकेको छु है। यतातिर आफ्नो लोकल प्रोडक्टहरू यसरी यहाँ देख्न सक्नुहुन्छ। ठेला हाम्रोतिर के भन्छ सडकमा राखेको थियो काठमाडौँतिर होइन। यतातिर पनि एकदम व्यवस्थित तरिकाले मिलाएर राखेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी राखिन्छ है। यो अहिले म रोमानिया पितेस्ती सेन्ट्रुमा हो। एकदम व्यवस्थित सुन्दर सफा एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। यहाँ यो होटेल हो, एकदम राम्रो होटेल छ, एकदम रमाइलो छ है। ठ्याक्कै हाम्रो काठमाडौँ बसन्तपुर को जस्तै टाइपको अलिक खुला, मान्छेहरूलाई बिहान बेलुकाको टाइममा अलिकति रिफ्रेस हुने टाइपको ठाउँ छ, गजब छ, एकदम रमाइलो छ। तपाईँ मजाले देख्न सक्नुहुन्छ है यो सेन्ट्रु। यदि तपाईँ रोमानियामा हुनुहुन्छ भने रोमानिया बुकारेस्ट क्षेत्र लगभग यो सेन्ट्रुबाट 100 किलोमिटर यताउति हुनुहुन्छ भने तपाईँहरूले पनि यो ठाउँमा मजाले आउन सक्नुहुन्छ, रमाइलो छ। फुटपाथ व्यवसाय पनि राम्रो तरिकाले चलिरह, व्यवस्थित तरिकाले बनाएको छ। यता यो क्यारी फोर मार्केट हो, क्यारी फोर ब्रान्च। यताबाट विभिन्न किसिमका है होटल रेस्टुरेन्टहरू राखिएका छन्, स्टलहरू पनि छन्। फुटपाथ व्यवसाय पनि सँगसँगै व्यवस्थित तरिकाले मिलाएको छ। यता देख्न सक्नुहुन्छ सडकको दायाँ बायाँ पसलहरू राखिएका छन्, विभिन्न किसिमका रेस्टुरेन्ट पसलहरू है। मजाले यहाँ बिजनेस व्यापारहरूको पनि धुमधडाका चलिरहेको छ। एकदम दामी तरिकाले व्यापार बिजनेस भइरहेछ। मान्छेहरू खचाखच टनाटन मान्छेहरू छन्। एकदम व्यापार व्यवसाय पनि चलिरहेछ। यसरी साथीहरू म एकदम खुला चौर खुला ठाउँतिर आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकदम पुराना भवनहरू पनि छन्, एकदम धेरै पुराना भवनहरू पनि छन्। यता Vodafone
Ce mai mare bucurie că mi-a dat șorizic.
Shop, mobile shop.
A fost
अब एकछिनमा म यतातिर स्टल राखेको ठाउँतिर गइरहेको छु है। विभिन्न किसिमका स्टलहरू, स्थानीय परिकारहरू, स्थानीय सिप कलाबाट बनाएका स्टलहरूतर्फ म जान गइरहेको छु। यसरी चिटिक्क परेको सफा सुन्दर सहरमा एकदम रमाइलो छ। यदि तपाईँहरू पनि साथीहरू यो ठाउँमा आउन घुम्न चाहनुहुन्छ भने मजाले यहाँको मनोरम दृश्यहरूको फाइदा लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ म अस्ति क्रिसमसको उपलक्ष्यमा यहाँ यसरी सजी सजावट भएको थियो र साथै अब 2025 आउँदैछ। 2025 को उपलक्ष्यमा यहाँ कन्सर्टहरू लाग्छ, एकदम रमाइलो हुन्छ। अन्तमा मेरो भिडियोलाई जति सकिन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सँग पुर्याउन सेयर गरिदिनु होला। Thank you so much, thank you.